हेलो मेरो मुटुको टुक्राहरू, welcome छ हजुरलाई हाम्रो युट्युब च्यानलमा। I hope हजुरहरू सन्चै आरामै हुनुहुन्छ होला र हामी पनि सन्चै आरामै छौँ। अनि new day new vlog guys, आज चाहिँ हामी धेरै खुसी छौँ। नेपाल जाने तयारी गर्दैछौँ। अब भोलि चाहिँ जम्मू गएर पर्सिको ट्रेन समातेर नेपाल आउँदैछौँ। अनि हामी धेरै नै खुसी छौँ, तपाईँहरू पनि धेरै नै खुसी हुनुहुन्छ होला। अब फेरि मुना मदन आउँदैछ नेपाल भनेर। गाइज, पक्कै पनि हजुरहरूले यो भिडियो हेर्नुहुन्छ भने चाहिँ एउटा मिठो कमेन्ट गर्नुहोला, किनकि हामीलाई धेरै खुसी लाग्नेछ तपाईँहरूले हामीलाई बिर्सिनु भएको छैन भनेर। गाइज, अब पनि फेरि पनि फुल सपोर्ट गर्नुपर्छ है हजुरहरूले। अब चाहिँ नेपाल गइसकेपछि डेली भ्लग हाल्नेछौँ, डेली कन्टेन्ट बनाएर हाल्नेछौँ, डेली भ्लग हाल्नेछौँ, एकदम एक्टिभ हुन्छौँ हामी। हजुरहरूले पनि माया गर्नुहोला, साथ सपोर्ट पहिलाको जस्तै दिनुहोला। अब के गर्ने, अब इन्डिया आएपछि खासै भ्लग हाल्न पाएको थिएन, नेट पनि नचल्ने, वाइफाई पनि थिएन, त्यही कारणले गर्दा भ्लग हाल्न पाएको थिएन। त्यसको लागि I'm so sorry, कानै समातेर भन्छु, I'm so sorry मेरो दादा दिदी, मेरो भाइ, मेरो बुनु। मेरो छोरीलाई चाहिँ अहिले भर्खर नुहाइदिएको है। मेरो छोरी चाहिँ उता तेल लाउँदैछ गाइज। अनि मेरो बुढी घर जाने भनेर धेरै खुसी भएर सामान अब प्याक गरिसकेको छ। मैले चाहिँ अब घरै जाने हो, घर जाने भएपछि किन धेरै पैसा खर्च गर्ने भनेर सुटकेसहरू चाहिँ किनिनँ गाइज है, त्यही जेब्रे झोलाहरू ब्यागहरू किनेको छु। मेरो बुढीले चाहिँ यहाँ रेडी गरिसकेको छ, प्याक गर्दैछ भनौँ न। यहाँ मेरो भाइको कपडा, यो चाहिँ मेरो बुढीको र मेरो, यहाँ चाहिँ मेरो छोरीको मात्रै कपडा हेर्नु न, त्यति धेरै छ छोरीको मात्रै कपडा। यता चाहिँ मेरो बुढीको र मेरो, यता चाहिँ मेरो भाइको। यो चाहिँ नचाहिने कपडाहरू फाल्न राखेको हो है। के गर्ने अब, दुःख सुख दुःख सुख आफ्नो ठाउँमा छ है। जे भयो नि अब जस्तो सुकै भयो नि, अब घर गएपछि त बिस्तारै राम्रो भइहाल्छ। अब इन्डियाको ठाउँमा धेरै पैसा खर्च गरेर नि भएन, त्यही कारणले गर्दा चाहिँ हामी सुटकेस किनेनौँ। अब चाँडै नेपाल आउँछौँ, प्लिज हामीलाई पहिलाको जस्तै साथ सपोर्ट माया गर्नु होला। तपाईँहरूले गर्नु नि भएको थियो, गर्नु पनि हुन्छ, मलाई पुरा विश्वास छ। हाम्रो देश विदेशमा हुनुभएको दादा दिदीले नि धेरै माया गर्नुहुन्छ, मलाई एकदम विश्वास छ, अझै पनि माया गर्नुहुन्छ। मुना मदन हराएको छैन। अब चाहिँ नेपाल गइसकेपछि एकदम राम्रो राम्रो भिडियो ल्याउने छौँ। यता चाहिँ मेरो छोरीले बाबा कि बाबा भनेको छ। हजुर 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 भन्नुहोस्।
नमस्ते गाइज एभ्रिवान, सबैजनालाई welcome छ हाम्रो भ्लगमा, युट्युब भ्लगमा सबैजनालाई है त। हामी चाहिँ फाइनली घर आउन लागेको, धेरै खुसी छौँ गाइज। हामीले चाहिँ सामानहरू सबै प्याक गरेर राखेको छौँ। अब भोलि चाहिँ हामी हिँड्छौँ यहाँबाट। अनि सबैजनाले यो भ्लग चाहिँ फुल हेरिदिनु होला। अनि हामी धेरै खुसी छौँ। अब नेपाल आएर केही गर्छौँ, हजुरहरूले सबैजनाले साथ सपोर्ट दिनुहुन्छ भन्ने धेरै आशा छ। र अहिले चाहिँ मैले मेरो छोरीलाई नुहाएर चटक चुटुक बनाइदियो। अब फेरि हामी नुहाउँछौँ, अनि नुहाएर अब भोलि जानुपर्छ नि त। अनि बिहानै नुहाउँदाखेरि चिसो लाग्छ, यता त चिसो छ। अनि त्यही भएर आज चाहिँ नुहाइधुवाइ गरेर हामी फ्रेस भएर बस्छौँ गाइज। अनि भोलि चाहिँ बिहानै जान्छौँ।
अब घर गएपछि फेरि टिकटक लाइभमा सुरु हुने होला नि त।
टिकटक लाइभ बस्ने हो नि, सबैजना हाम्रो दादा दिदी भाइ बहिनी सबैजनाले आएर माया गरिदिनुहुन्छ, सपोर्ट गर्नुहुन्छ भन्ने हामीलाई धेरै आशा छ र धेरै खुसी छौँ हामी। अनि घर चाहिँ जाने नै हो गाइज।
घर जाने भनेर धेरै खुसी छौँ। इन्डियामा बस्दा तिमी मोटा र यति राम्रो भएको छौ, अब गाउँ घर गएपछि नेपालको हावापानीले फेरि काली भएर दुब्लनी भइहाल्यो मेरो बुढी।
यस्तो हो नि त, अब सधैँभरि अर्काको देशमा बस्ने कुरो हुँदैन होइन। आफ्नै नेपाल फर्किनुपर्छ, आफ्नै नेपालमा केही गर्नुपर्छ, आफ्नै घरमा बस्नुपर्छ। र त्यही माथि छोराछोरी पनि हुनुहुन्छ, छोराछोरीलाई पढाउनु पर्यो, ठुलो मान्छे बनाउनु पर्यो। हामी नपढे पनि बच्चाहरूलाई त केही गर्नु पर्यो नि त। त्यही भएर सधैँभरि अर्काको देशमा बसेर म मोटा छु भनेर पनि भएन।
त्यो त सही कुरा हो।
किनभने अब जस्तो सुकै भए पनि, आफू पातलै भए पनि कालै भए नि मेरो बुढाले मन पराइदिनु भयो, राम्रो गरिदिनु भएको छ, त्यही नै ठुलो कुरा हो, त्यही खुसीको कुरा हो। अरू त अब त्यो कालो भन्ने कुरा त त्यो हुँदैन।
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 जे होस् घर जाने भनेर धेरै खुसी छौ।
एकदमै धेरै खुसी छु।
अब घर गएपछि चाहिँ तिमीले कन्टिन्यू भ्लग दिन्छौ नि?
गाइज, हजुरहरूको माझमा चाहिँ मिनी भ्लगहरू पनि आइरहन्छ है। अनि अब भ्लगहरू पनि म गरिरहेको हुन्छु। हजुरहरूले सबैजनाले माया साथ सपोर्ट गरिदिनुहुन्छ भन्ने धेरै आशा छ। र घर गएपछि चाहिँ कन्टिन्यू हामी चाहिँ सोसियल मिडिया छोड्दैनौँ, हजुरहरूको माझ आइरहन्छौँ अनि राम्रो राम्रो कन्टेन्ट दिन्छौँ। अनि मेरो बुढाको नयाँ गीत आउँछ। घर गएपछि हामी नयाँ गीतलाई चाहिँ
बुढाको मात्रै नभन न, तिम्रो पनि छ त्यसमा।
मेरो पनि छ होइन, म पनि छु, फुल भिडियोमा म पनि छु गाइज है।
अनि हाम्रो गीत चाहिँ आउँछ, नयाँ गीत, हजुरहरूले सबैजनाले मन पराइदिनुहुन्छ भन्ने धेरै आशा छ र माया गरिदिनुहुन्छ भन्ने धेरै आशा छ है। अनि हामी गर्नेछौँ, घर गएर राम्रो गर्नेछौँ, गीत रेकर्ड गर्नेछौँ, हजुरहरूको माझ ल्याउनेछौँ। सबैजनाले टिकटक बनाएर भए पनि साथ दिनुहोला, लाइक कमेन्ट सेयर गरिदिनु होला, हाम्रो न्यू सङलाई सबैजनाले माया गरिदिनु होला भन्न चाहन्छौँ।
यो अहिलेको गीत पनि तिम्रै लागि गीत गाएको हो भने?
मेरै लागि हो गाइज, यो गीत पनि मेरै लागि हो, मुना मदनको पार्ट 2। यो गीत चाहिँ एकदमै राम्रो छ, सोचेको भन्दा पनि एकदमै राम्रो छ। र हामी इन्डियामा बसेर पनि मेरो बुढाले गीतहरू लेख्नुभयो, गीतहरू बनाउनु भयो होइन। अनि एकदमै राम्रो छ गीतहरू। छाडा त गाउनुहुन्न एकदमै होइन, लभ स्टोरी पाराको एकदम मेरो लागि एकदम मायाले गाउनु भएको छ, धेरै खुसी लागेको छ। किनभने यही नै ठुलो कुरा हो होइन, मेरो बुढाले अब मेरो लागि गाउनु नै ठुलो कुरा हो। किनभने म चाहिँ सहन सक्दिनँ है गाइस, फेरि अरूको लागि गाउनु हुन्छ नि त, अब अरूलाई त्यो भिडियो स्टुडियोमा राख्नु भन्ने चाहिँ म सहन सक्दिनँ होइन। ठिकै छ, अब कुनै परिस्थितिले गर्दाखेरि हुन्छ भने त्यो त आफूले पनि मान्नुपर्छ होइन। सबैभन्दा ठुलो कुरो बुढाबुढीमा विश्वास हो र बुढाले पनि गर्नु विश्वास हो र बुढीले पनि विश्वास गर्नुपर्छ होइन। अनि त्यही कारणले चाहिँ नि म चाहिँ भने मान्छु बुढाले भनेको, र मैले भनेको नि मेरो बुढाले मान्नु पर्यो, त्यही ठुलो कुरा हो गाइस।
मैले मान्छु कि मान्दिनँ त अनि?
मान्नुहुन्छ, धेरै डराउनुहुन्छ होइन, नचाहिने कुराहरू गर्नलाई पनि डराउनुहुन्छ, डराउन नि पर्यो किनभने हाम्रो दुई दुई सन्तान हुनुहुन्छ, त्यो सन्तानको लागि भए पनि केही गर्नुपर्छ। अब त सधैँभरि अल्लारे बल्लारे भएर पनि हुँदैन, किनभने बच्चालाई पढाउनु पर्यो, ठुलो मान्छे बनाउनु पर्यो, गर्नु पर्यो केही न केही।
त्यही हो गाइस, म चाहिँ डरमै बस्छु क्या बुढीको, किनकि होइन अब भोलि गएर केही गल्ती गर्छु कि मैले, म केही काम गर्नुभन्दा अगाडि पहिला सोच्छु क्या, मैले के यो काममा गल्ती छ कि छैन, यो काममा नराम्रो हुन्छ कि हुँदैन, मेरो बुढीलाई नराम्रो लाग्ला कि भनेर म पहिल्यै डराउँछु होइन। किनकि धेरै कुरामा मलाई उसले साथ दिएको छ, म जिरोबाट हिरो बन्नुसम्म उसले देखेको छ मलाई, ऊ मेरो साथमै छ। त्यही कारणले गर्दा पनि मलाई अलिकति डर लाग्छ। डराउनु पर्छ हरेक बुढाहरू र बुढी पनि दुइटै डराउनु पर्छ होइन। अब नराम्रो काम त कसैले गर्नु भएन। एकचोटि यस्तै कुरा गर्दा गर्दा मलाई एउटा घटनाको याद आयो, मैले अब यो भिडियोमा चाहिँ म भन्न चाहन्छु होइन। एकचोटि आलु हरायो दाइको सुटिङमा गएको थिएँ म, तिम्रो बुढी विदेशमा हो भन्नेमा गएको थिएँ। त्यस्तै त्यस्तै भएर म एक महिना गाइस बुढीको डरमा बसेको थिएँ, एक महिना। के थाहा होइन, अब गइहालेँ सुटिङ गरिहालेँ, सुटिङमा यस्तो हुन्छ भनेर के थाहा, अब भइहाल्यो। सुटिङमा अब त्यस्तै त्यस्तै भयो। अब तपाईँहरूले हेर्नु भएको छैन भने हेर्नु होला, हाम्रो आलु हरायो दाइको युट्युब च्यानलमा छ भिडियो चाहिँ, हेर्नु होला। त्यो चाहिँ मायाले हो होइन, मायाले हो। त्यही हो गाइस, अहिलेको नयाँ गीत चाहिँ मेरो बुढीलाई नै राख्छु म फुल भिडियोमा, मेरो बुढी नै मोडल हो, म नै अनि अब ऱ्यापर हो होइन। ऱ्यापर भन्नाले त्यस्तो ऱ्याप मेलोडिन टाइपको छ,
मेलोडिन टाइपको छ, त्यस्तो ऱ्याप भन्दा पनि ऱ्याप पनि होइन गाइस है, मेलोडिन टाइपको एकदमै राम्रो छ, शब्दहरू एकदम मिठो छ होइन, अनि राम्रो छ।
मेलोडिन छ। खै छोरी एकदम राम्रो छ।
अनि हजुरहरूले सबैजनाले माया गरिदिनुहुन्छ भन्ने चाहिँ धेरै आशा छ होइन, गरिदिनु पनि हुन्छ।
छोरी हट, छोरी यहाँ आऊ त, यहाँ भिडियोमा आऊ छोरी, यहाँ एकचोटि मम्मीबाट आऊ त भिडियोमा।
आऊ यता आऊ त बाबा, यता आऊ, ल यता आऊ न, हाई गरिदेऊ न, यता आऊ न।
मेरो छोरी चाहिँ एकदम चकचके भएको छ, यहाँ आएर तरुनी भयो, हेर्नुहोस् यत्रो बच्चा थियो, एक वर्षमै तरुनी भयो।
घमण्डी पनि एकदम घमण्डी भएको छ। ए होइन होइन, राम्रो छ, नराम्रो आमै नराम्रो नभन, राम्रो छ, राम्रो छ, ल नराम्रो छैन, राम्रो छ।
राम्रो। एकचोटि हेलो गाइज भन्न छोरी, हेलो गाइज भनिदेऊ। ल ल ल मेरो छोरी ठुलो भइसक्यो।
नाम्मी छ, नाम्मी। ल I love you भन्दै छोरी।
छोरी यहाँ हेर्देऊ त, I love you भनिदेऊ त छोरी।
नाइ ल भयो।
नै ल ल गाइज हेर्नुहोस् मेरो छोरी कति राम्री भएको छ, मेरो छोरी ठुलो।
कति ज्ञानी
मैले केही गाली गरेर यसो हात उठाउन लाग्यो भने बाबा हजुर पिट्नुहुन्न पिट्नुहुन्न भन्छी।
हुन्न भन्छन्, कति नाम।
मेरो छोरी ठुलो भयो, अब घर गएर क क गर्ने रे, अनि दादा हजुरसँगै बस्ने भनेको है छोरी। ऊ दादा हजुरसँग पापा खाने रे मेरो छोरीले।
पापा खाने छोरी आइसक्रिम ऊ त्यो आलु ल भन्दै, आलु बाबा आलु
नखाने? ल ल नभन है त, नभन। त्यही हो गाइस, दुःख सुख आफ्नो ठाउँमा छ। अब हामी नेपाल आउँदैछौँ, अब यहाँ पनि अरूको देशमा कति दुःख गर्नु, दुःख गऱ्यौँ, अब चाहिँ घरै गएर राम्रो गरेर बस्छौँ। सबैले साथ सपोर्ट माया दिनु होला। अनि अर्को गीत ल्याम कि नल्याम प्लिज कमेन्ट गर्नु होला, प्लिज प्लिज मन देखुन् भनेको छु, कमेन्ट गर्नु होला।
सबैजनाले।
अनि त्यो गीतमा चाहिँ मेरो बुढीलाई मोडल राखौँ कि अर्कै राखौँ त्यो पनि भन्नु होला। हजुरहरूको कमेन्ट अनुसारले राख्ने गर्छु भनेर म भन्दिनँ, तर मेरै बुढीलाई राख्छु।
यस्तो हो नि त, अब तपाईँले त्यो गीत अनुसारको कसलाई माग्नु भएको छ, कसको लागि बनाउनु भएको छ, त्यो गरेर राख्ने हो होइन। मलाई नै राख्न पर्छ भन्ने चाहिँ म मान्दिनँ, किनभने त्यो त मेरो बुढाको इच्छा हो होइन। कसलाई राख्छु म, यस्तो मान्छेलाई राख्छु, यस्तो गर्छु भन्न नि पाउनुहुन्छ, किनभने मैले जबरजस्ती गरेर म नै बस्नुपर्छ भन्ने चाहिँ त्यो म धारणा गर्दिनँ होइन,
गर्दिनँ। तर गाइज हामी भनेको डरमा बस्नुपर्छ। अब बुढी बाहेक अरूलाई राख्ने कुरो भएन। म चाहिँ डरले भनौँ कि करले भनौँ कि त्यसले भने नि म चाहिँ बुढीसँगै बुढीलाई नै राख्छु र राम्रो गर्छु। योपालि म्युजिक भिडियो पनि राम्रो हुनेछ। सबैले माया गर्नु, साथ सपोर्ट दिनु होला। अनि फेसबुकमा अब यहाँ अब 8-9 दिन भनौँ न, 4-5 दिनमा घर पुगिन्छ। 4-5 दिनमा घर पुगेपछि हामी फेसबुकमा पनि एक्टिभ हुनेछौँ, टिकटकमा पनि एक्टिभ हुनेछौँ र युट्युबमा पनि हुनेछौँ। सबैले माया गरिदिनु होला।
सपोर्ट गर्नु होला,
अनि च्यानलमा नयाँ कोही हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नु होला।
सब्सक्राइब गर्नु होला
कतिजना घट्नु भएको छ है? 1000जना घट्नु भएको छ सब्सक्राइबरहरू।
प्लिज एभ्रिवान। अनसब्सक्राइब चाहिँ नगरिदिनु होला है, सबैजनाले सब्सक्राइब गरिदिनु होला।
नगरिदिनु होला,
हजुरको एउटा सब्सक्राइबले राम्रो हुन्छ भने हजुरहरूले गरिदिनुहुन्छ,
धेरै राम्रो हुन्छ कि हामीलाई, त्यही कारणले प्लिज सबैले माया गरिदिनु होला।
प्लिज सबैजनाले गरिदिनु होला, माया गरिदिनु होला, साथ सपोर्ट सबैजनाले गरिदिनु होला भन्न चाहन्छु। र गाइस हामी चाहिँ भोलि आउँछौँ, भोलि हिँड्छौँ, धेरै खुसी छौँ।
भोलि हिँड्छौँ, लाग्छ होला 2-3-4 दिन भने है।
4-5 दिन लाग्छ, 5-6 दिनै लाग्छ होला सायद है। अनि
फरवरीको 10 तारिक चाहिँ घरमै हुन्छौँ, घरमै हुन्छौँ।
घरमै आउँछौँ।
हजुरहरूले टिकटक लाइभमा पनि देख्न सक्नुहुन्छ त्यतिखेर हामीलाई। हामी घरै हुन्छौँ, आउनु होला, रमाइलो गर्छौँ।
अनि हामीले सामानहरू पनि सबै प्याक गरिसक्यो गाइज है। अब धेरै सामान भएको छ, कसरी लाने भन्ने कुरो आएको छ यहाँ।
सामानहरू प्याक गरिसकेको छौँ।
अब त्यही
म झन् यस्तो लुते हड्डी छु, कसरी बोक्ने?
पनि लानै पर्यो, के गर्ने अब। ठाउँ ठाउँमा चाहिँ बोक्नुपर्छ, अरू त गाडीले नै बोक्नुहुन्छ, ठाउँ ठाउँमा चाहिँ बोक्नुपर्छ। त्यही हो गाइज, हजुरहरूले माया नमार्नु।
त्यही हो, माया नमारिदिनु होला। धेरै दिनपछि फेरि भ्लग हालेको छौँ, सबैले साथ सपोर्ट दिनु होला, स्किप नगरिकन हेरिदिनु होला।
हजुरहरूलाई घर गएपछि चाहिँ हामी कन्टेन्ट दिन्छ है त।
कन्टिन्यू हजुर, कन्टिन्यू भ्लग दिनेछौँ। त्यति भन्दै हामी छुट्टिन चाहन्छौँ।
Bye bye guys.
Bye bye guys.